साथमा म लक्ष्मी। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको कारण राजधानीमा आंशिक प्रभाव परेको छ। राजधानीमा केही यातायात तथा बजार पसल प्रभावित भएका छन्। फाटाफुटा दुई पाङ्ग्रे र केही निजी सवारी साधन सञ्चालन भए पनि सार्वजनिक सवारी साधन भने खासै चल्न सकेका छैनन्। राजधानी बाहिरका मुख्य सहरमा पनि बन्दको आंशिक प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। बन्द गराउँदै हिँडेका 65 जनालाई प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बाटो बन्द गर्दै हिँडेका उनीहरूलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक शरद चन्दले बताउनुभयो। कालोबजारी, महँगी, मूल्यवृद्धि विरुद्ध आफूहरूले बन्द आह्वान गरेको नेत्रविक्रम माओवादीले जनाएको छ। यसैबीच प्रहरीले काठमाडौँ उपत्यकासहित देशभरको सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। उपत्यकाका चोक चोक तथा भित्री गल्लीमा सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरीले भने अहिलेसम्म उपत्यकामा बन्दको खासै प्रभाव नपरेको र गाडी चलाउनेलाई कडा सुरक्षाको व्यवस्था गरिएको जनाएको छ। यसैबीच बन्दका कारण धनकुटा भएर धरान, भोजपुर, तेह्रथुम, सङ्खुवासभा लगायत जिल्लामा ओहोर दोहोर गर्ने यातायात पनि प्रभावित भएका छन्। बन्द गराउँदै हिँडेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। यस्तै बाँके र बर्दियामा पनि बन्दको आंशिक प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। बन्दको असर पर्यटकीय सहर पोखरामा पनि परेको छ। बन्दका कारण लामो तथा छोटो दूरीका सार्वजनिक र अन्य निजी सवारी साधन चल्न सकेका छैनन्। बजार, पसल, शैक्षिक संस्था, उद्योग धन्दा ठप्प छन्। यद्यपि तरुण दलका कार्यकर्ताले भने निर्वाध रूपमा सवारी सञ्चालन गरिरहेका छन्। यस्तै बुटवल, भैरहवा, मणिग्राम, देवदह, मुर्गिया लगायतका क्षेत्रमा सवारी साधन तथा बजारहरू ठप्प छन्। आंशिक रूपमा चलेका लामो दूरीको यातायातलाई प्रहरीले स्कटिङ गरेर चलाइरहेको छ। नुवाकोट र रसुवामा समेत बन्दको प्रभाव परेको छ। पासाङलामु मार्ग चल्ने सार्वजनिक बस सेवा बन्द छ भने नगर वरिपरि सञ्चालित बस सेवा पनि ठप्प रहेको छ। बजार क्षेत्र समेत आंशिक रूपमा प्रभावित भएको छ। रसुवामा सञ्चालित सार्वजनिक बस सेवा पनि बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्। बन्दको अवज्ञा गरेको भन्दै विप्लव समूहका कार्यकर्ताले आज बिहान धादिङमा रात्रि बसमाथि ढुङ्गा प्रहार गर्दा दुईजना यात्रु सामान्य घाइते भएका छन्। बसको अगाडिको सिसा समेत फुटेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7602 नम्बरको रात्रि बसलाई माओवादी कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा दुईजना यात्रुलाई सामान्य चोट लागेको हो। पोखरामा जारी नेपाल तरुण दलको चौथो महाधिवेशनमा आजबाट बन्द सत्र सुरु भएको छ। पोखरा सभागृहमा जारी बन्द सत्रमा संगठनको आगामी कार्यदिशा, संघीय संरचना अनुरूपको सांगठनिक संरचना र आसन्न निर्वाचनमा संगठनको भूमिका लगायत विषयमा छलफल हुनेछ। तरुण दलको नयाँ विधान अनुसार कार्यसमितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्य समिति हुने उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। सिख धर्मावलम्बीहरूले आफ्नो गुरुको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। सिख धर्मावलम्बीहरूले दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा भेला भई आज विभिन्न प्रकारका मन्त्र उच्चारण गर्दै गुरुको विशेष पूजा गर्ने चलन छ। आजका दिन गुरुद्वारामा गई भजन कीर्तन गरी अमृत भेला गर्ने र लंगार अर्थात् निशुल्क सामूहिक भोजन गर्ने चलन छ। नेपालका विभिन्न स्थानमा रहेका गुरुद्वारामा सिख धर्मावलम्बीहरू भेला भएर गुरु नानकको जन्म जयन्ती मनाइरहेका छन्। ललितपुरको कुपन्डोल स्थित गुरुद्वारामा आज सिख लगायत अन्य धर्म र सम्प्रदायका मानिसहरूले पनि उत्साहपूर्वक गुरु नानकको जन्म जयन्ती मनाइरहेका छन्। विद्युत प्राधिकरणले काठमाडौँ र ललितपुरका केही स्थानमा आज र भोलिका लागि विद्युत लाइन कटौती गरेको छ। ट्रान्सफर्मरको सर्किट ब्रेकर परिवर्तन गर्नुपर्ने भन्दै प्राधिकरणले काठमाडौँको बानेश्वर, शङ्खमूल, कोटेश्वर, एयरपोर्ट एरिया तथा इमाडोल र गोदावरीका अधिकांश क्षेत्रमा विद्युत आपूर्ति बन्द गरिने जनाएको छ। आज बिहान 7 बजेदेखि भोलि साँझ 8 बजेसम्मका लागि लाइन काटिएको विद्युत प्राधिकरण बाहर प्रेषण केन्द्रले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।